सम्पूर्ण चिज वस्तु रचना गर्नुहुने ईश्वर महान परम प्रधान ईश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी ईश्वर सत्यको हुनुहुन्छ है, हाम्रा परमेश्वर पिता सत्यताको हुनुहुन्छ है भनेर विश्वभर यस सच्चाइको बोटलाई रोप्दै जानुहुने हाम्रा विश्वकै अगुवा प्रकाश सरज्यू, सुशीला म्यामज्यू, उहाँको सम्पूर्ण घर परिवारलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र यस सच्चाइलाई पोखरादेखि यस काठमाडौँसम्म ल्याउनु हुने, मैले त उद्धार पाएँ, मैले त ईश्वरको महिमालाई चिने र मैले यस सत्यताको बिउलाई काठमाडौँसम्म रोप्नुपर्छ भनेर यस कपन हाइटसम्म ल्याउनु हुने सन्तोषी म्यामजी, रवि सरजीलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र यस स्वर्गीय सत्सङ्गमा पाल्नुहुने सम्पूर्ण आत्माको जन्म, परमेश्वरको आत्माबाट जन्मिनुहुने सम्पूर्ण आत्मिक जनलाई पनि म नारद ओखडाको तर्फबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनुहुने हाम्रै कञ्चनपुरकै अगुवा सच्चाइको भान्जा दिनेश ओडलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउने दिनेश सर र उहाँको सम्पूर्ण घर परिवारलाई पनि फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ईश्वरको सन्तान बनाउनु हुने रोमी 10:9 अंगीकार गरी परमेश्वर हाम्रो पिताजी, गुरु मसीह येशू हाम्रो गुरु हुनुहुन्छ भनेर मलाई ग्रहण गराउनु हुने सुशीला म्याडम र उहाँको सम्पूर्ण घर परिवारलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त आज मेरो मुखलाई इस्तेमाल गरी परमेश्वरले केही वचनहरू छर्नुहुनेछ, केही गवाईहरू भन्नुहुनेछ। त यी सम्पूर्ण गवाईलाई आफ्नो मनमा राख्नुहुनेछ। त परमेश्वर पितालाई हृदयदेखि म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले पनि सच्चाइ त्यत्तिकै चिनेको होइन, मैले पनि परमेश्वर पितालाई त्यत्तिकै चिनेको होइन। मेरो घर परिवारमा पनि दुःख दर्द थियो, नर्कको जिन्दगी भोगिरहेका थियौँ हामीले। दुष्ट आत्माले हामीलाई यस्तो चलाइदिएको थियो नि जसको कुरै छोडिदिनुहोस्। हाम्रो घरलाई यस्तो बनाइदिएको थियो कि नर्क बनाइदिएको थियो, नर्क। जस एउटा बच्चाको कारणले यो गवाई मैले माघको महिना पनि यहाँ बोल्ने अवसर पाएको थिएँ, मैले भनेको थिएँ, धेरैलाई थाहा होला। जुन एउटा बच्चाको कारणले पुरै घरलाई बर्बाद पारिदिएको थियो। जुन बच्चा जन्मिनुभन्दा अगाडि नै उसको मम्मीको कोखमा उसलाई जन्डिस भएको थियो, उसको मम्मीलाई जन्डिस भएको थियो र जन्मिसकेपछि त्यो बच्चालाई जन्डिस, हर्निया, सुकेनास, छारे रोग, निमोनिया भएभरका जति पनि रोग छन् सब त्यसै बच्चालाई भएको थियो। र त्यो बच्चाको टेन्सनले हाम्रो घरबारमा भएका शिर सम्पत्तिहरू पनि हामीले सांसारिक जीवनमा हामीले सम्पूर्ण रित्याइसकेका थियौँ। त कहाँ गएर उद्धार पाउने होला, कहाँ गएर शान्ति मिल्ने होला हामीलाई भनेर भौतारिरहेका थियौँ पुरै घर परिवार। त दिनेश सरले कञ्चनपुरकै अगुवा त्यतिखेर काठमाडौँमा बस्नुहुन्थ्यो, काठमाडौँमा होइन सरी पोखरामा बस्नुहुन्थ्यो प्रकाश सरको घरमा। त दिनेश सरले भन्नुहुन्थ्यो कि फोनद्वारा, मामा यसरी यसरी सच्चाइ खुलेको।
सच्चाइ खुलेको छ। यदि विश्वास परमेश्वर पितामाथि गर्नुहुन्छ भने 100% ठिक हुन्छ है भन्नुहुन्थ्यो भान्जाले। तर संसारिक जीवनको सोच हामी के सोच्थ्यौँ भने हाम्रा भान्जा पनि पागल भयो कि क्या हो, हाम्रा भान्जा पनि डोनरतिर लाग्यो कि क्या हो, हाम्रा भान्जा पनि बौलिएछन् कि क्या हो भनेर त्यस्तो सोच हुन्थ्यो हामीलाई। भान्जाले बार बार हामीलाई भन्नुहुन्थ्यो, मामा सच्चाइमा आउनुहोस् है, परमेश्वर पितामाथि विश्वास गर्नुहुन्छ भने हरेक कुरा ईश्वरले सम्हाल्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। हामी भन्थ्यौँ हाम्रा भान्जा पनि पागल भयो कि क्या हो, क्रिस्चियन धर्मतिर लाग्नुभयो कि क्या हो भनेर सोच्थे। सांसारिक जीवनमा छँदाखेरि हाम्रो भान्जाले यहाँबाट गवाही भन्नुहुन्थ्यो, एचआइभी एड्स भएका सन्चो भए मामा, हेपाटाइटिस बी भएर 6 महिनामा त मर्छस् कि के हो भनेर डाक्टरले फ्याँकेकाहरू सन्चो भएका छन् मामा, हजुर आउनुहोस्, विश्वास गर्नुहोस् परमेश्वर पितामाथि भन्नुहुन्थ्यो। हामी हाम्रा भान्जा त पागल भयो कि के हो, अब त 100% पागल भयो भनेर भन्थ्यौँ। तर धन्यवाद गर्छु त्यो दुष्ट आत्मालाई जसले आज यस परमेश्वरको महिमालाई चिनाइदिनु भयो। महान परमेश्वर पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। त नभन्दै पोखरामा जुट्ने एउटा मौका परमेश्वरले हामीलाई दिनुभयो र जुटिसकेपछि वास्तवमै हामी त नर्कको जीवन जिइरहेका रहेछौँ भन्ने त्यस्तो लाग्यो। ईश्वरको महिमा, ईश्वरका सत्य वचन, ईश्वरको महिमामा बसिसकेपछि यस्तो लाग्यो कि म आजसम्म नर्कको जिन्दगी भोगिरहेको रहेछु है भन्ने त्यस्तो लाग्यो। तर ईश्वरले चुन्नुभयो, चुनिसकेपछि ग्रहण सङ्ख्या गरी त महान परमेश्वर पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। त मैले भान्जालाई एकै दिनमा मैले यस्तो मन बनाएँ कि भान्जा यो महिमालाई हाम्रो कञ्चनपुरसम्म पुगाउन पाए, उहाँ जति पनि दलदलमा हुनुहुन्छ उहाँहरूले उद्धार पाउनुहुन्छ है भनेर भन्दाखेरि भान्जाले पनि भन्नुभयो, वाह मामाजी हजुरको आत्मालाई माने है भनेर भन्दाखेरि हामीले यहाँबाट पोखराबाट सच्चाइलाई कञ्चनपुरसम्म भित्रायौँ र भित्राइसकेपछि त्यहाँनिर महिमा भयो। जुन बाबु जन्मेकै दिनबाट जोन्डिसको शिकार थियो, जुन बाबु जन्मेकै दिनबाट निमोनियाको शिकार थियो, जुन बाबु जन्मेकै दिनबाट छारे रोगको शिकार थियो, कुपोषणको शिकार थियो, डाक्टरले 3 वर्ष औषधि खाँदा पनि 3 वर्ष औषधि खानुस्, 3 वर्ष औषधि खाँदाखेरि तपाईँको बाबुलाई कहिले पनि बिमार हुँदैन भन्दाखेरि 3 वर्ष नछुटाइकन औषधि खाँदाखेरि 3 वर्ष एक दिन हुँदाखेरि बाबुलाई बिमारी भएको थियो। त जुन दिनबाट सच्चाइ कञ्चनपुरमा भित्र्यायौँ त्यो दिनबाट त्यसमा भएका सम्पूर्ण जति पनि दुष्टात्माका योजना थिए सब विफल भई अहिले बाबुलाई भला चङ्गा भएको छ। त महान परमेश्वर पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। त सत्यताको ईश्वर त हामीसँग हुनुहुँदो रहेछ नि। हामीले त नबुझेर धेरै दुःख कष्ट भएका थियौँ। त आज घरमा शान्ति छ। जुन बच्चा जन्मेकै दिनबाट दुःख दलदलमा थियो, आज ईश्वरको महिमा कञ्चनपुरमा भएको 5-6 वर्ष जति भयो, आज भला चङ्गा घर परिवार स्वर्गको जिन्दगी छ। त महान परमेश्वर पितालाई म हृदयदेखि करोड धन्यवाद गर्छु मसीमा। आज त्यो बाबु कक्षा 9 मा पढिरहेको छ। जुन दिनबाट सच्चाइ कञ्चनपुरमा भित्राएर ग्रहण गऱ्यौँ त्यो दिनदेखि एक पनि समस्या छैन। परमेश्वरले आफ्नो दाहिने बाहुलीमा राख्नु भएको छ। महान परमेश्वर पितालाई हृदयदेखि म करोड धन्यवाद गर्छु मसीमा। त्यसै गरी तपाईँहरूको लागि एउटा आज मैले नयाँ गवाही कञ्चनपुरबाट एउटा कोसेली ल्याएको छु, त्यो सम्पूर्णले सुन्नुहुनेछ। एउटा अद्भुत गवाही छ। एउटा 1.5 वर्षको नानी सच्चाइमा उसको मम्मी त्यो बाबुलाई लिएर जुटिरहनुहुन्थ्यो, जुटिरहनुहुन्थ्यो, जुटिरहनुहुन्थ्यो। एक दिन त्यो मम्मीले त्यो बाबुलाई पँध्यारोमा नुहाउनुको लागि लग्दाखेरि उसको जम्मै लुगाहरू फुकालेर नुहाउने क्रममा दुष्टको योजना कस्तो हुन्छ है हेर्नुहोस्, दुष्टले हामीलाई कसरी चलाउँछ। नुहाउने क्रममा ती छोरी थिइन्, उसको मम्मी नुहाउँदै क्रममा, नुहाउने क्रममा, नुहाउने क्रममा हेर्छिन् त न त छोरा न त छोरी, त्यो नानी न छोरा न छोरी, पहिला छोरी थिइन्। नुहाउने क्रममा पहिला छोरी थिइन्, त त्यो दिन तिनी नुहाउने क्रममा हेर्छिन् त न त छोरा छ न त छोरी छ। अब दिमागमा सर्ट लाग्यो मम्मीको, हे ईश्वर, यो मैले के देख्नु परेको छ? यो पहिल्यैदेखि यस्तै हो कि मैले आज देखेको हो कि के भो पिता? यो मसँग त हजुर हुनुहुन्छ पिता। आइमाईहरूको मन अलि कमजोर हुन्छ है, फेरि दुःख नमान्नु होला, धेरै डराउँछन् के। त उसको मम्मीले एकदमै डराइन्छन्। अब डराइसकेपछि कसैलाई भनेनन् र उहाँले सुटुक्क हस्पिटल लग्नु भएको छ। त हस्पिटल लगिसकेपछि डक्टरले हेर्नुभयो, डक्टरले हेरिसकेपछि डक्टरले भन्नुभयो कि यसको कुनै इलाजै छैन, उहाँ तेस्रो लिङ्गी अवस्थामा हुनुहुन्छ होइन, त उहाँको यदि उपचार गर्नु सक्नुहुन्छ भने पैसा पनि धेरै लाग्छ होइन भनेर भन्दाखेरि उहाँ निरुत्साहित भएर घरमा फर्किनु भएछ। र घरमा फर्किसकेपछि त्यस भेगमा धेरै जनहरू जुट्नुहुन्थ्यो हाम्रो सच्चाइमा। त जुटिसकेपछि दुईजना महिला एकदमै उत्साहित हाम्रो लिडर हुनुहुन्छ, निस्मा म्याडम र अनिता म्याडम, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त अब नभनिकन के गर्ने त, त्यस्तो समस्या परेको छ, दुष्ट आत्माको त्यस्तो योजना छ, अब नभनिकन के गर्ने त भनेर लिडरलाई भन्दाखेरि ल जसको कोही हुन्न उसको को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। ताली बजाउनुहोस् बज्ने गरेर ईश्वरलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त त्यो देख्ने बित्तिकै जो दुईजना लिडरजन हुन्थे उहाँहरू घरमै बसेर एकदमै भजन गर्नुभएछ, अन्य भाषा बोल्नुभएछ, ईश्वरसँग माग्नुभएछ, प्रार्थना गर्नुभएछ। एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै 3-4 दिनपछि उहाँ छोरी नै जन्मिनु भयो। त महान परमेश्वर पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। त हाम्रो परमेश्वर पिताले हामीलाई वचनमा भन्नुभएको छ, म बुद्धिका के गर्नेछु? बुद्धि भ्रष्ट गर्नेछु। त डाक्टरले त भन्नुभएको थियो नि, उहाँलाई धेरै पैसा खर्च हुन्छ, जो असम्भव छ, त परमेश्वरले सम्भव बनाइदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त वास्तवमै महान परमेश्वर पिता आज यस सृष्टिमा कहीँ कतै नभएर हाम्रो आत्मामा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। हाम्रो परमेश्वर पिताले हामीलाई भन्नुभएको छ कि हे मेरो सन्तान, म कुनै जातमा छैन मेरो सन्तान, म कुनै धर्ममा छैन मेरो सन्तान, म कुनै रूपको छैन मेरो सन्तान, म रङ्गको छैन सन्तान। जसले मलाई शुद्ध आत्मा मसँग कन्ट्याक्ट गर्छ, म त्यसको आत्मामा छु भन्नुहुने ईश्वरलाई हृदयदेखि म करोड धन्यवाद गर्छु मसीमा। त यसै गरी अद्भुत अद्भुत गवाहीहरू कन्चनहरूमा ईश्वरले दिनुभएको छ। टाइम छोटो छ भन्ने त गवाही धेरै छन्, तर मैले पनि सन्तोषी म्याडमको मुखबाट वचन खाने एकदमै इच्छा लागिरहेको छ। सर्वशक्तिमान पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। गुन्द्रीलाई मुङ्ग्रोले कुटी कुटी बस्ने चटाई बन्दो रहेछ। गुन्द्रीलाई मुङ्ग्रोले कुटी कुटी बस्ने चटाई बन्दो रहेछ। दुष्ट आत्माले सांसारिक जीवनमा भएका मनुष्यलाई कुटी कुटी अन्तिममा ईश्वरको सन्तान बन्दो रहेछ। परमेश्वर पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। हिजोको दिन अन्धकार थियो हाम्रो लागि, हो कि होइन? हेल्प माग्न जाँदाखेरि ढोका खुलै छ भने पनि बन्द हुन्थ्यो। रुँदै कराउँदा गर्दै जाँदाखेरि हामी देखेर यसरी मुन्टो फर्काउँथे, हो कि होइन? तर आज जस्तो सुकै समस्या पर्दाखेरि नै ईश्वर हजुर हुनुहुन्छ है, मसीमा एकछिनमै चट्नुहुन्छ। सर्वशक्तिमान पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। हामीले नबुझेर मात्रै हो, हिजो कति नाङ्गे खुट्टा हिँड्यौँ, कति खोलाहरूमा हिँड्यौँ, कति डाँडाहरूमा हिँड्यौँ, तर कहीँ पनि उद्धार मिलेन। मिल्यो त? मिलेन नि। आज टन्न खाएका छौँ, आनन्दले नाच्न पाएका छौँ, ईश्वरको भजन गाउन पाएका छौँ, सत्य क्रियाशील वचनहरू मनमा राख्न पाएका छौँ। जस्तो सुकै समस्या नि परमेश्वरले एक छिनमा हटाइदिनुहुन्छ। परमेश्वर पितालाई हृदयदेखि म करोडौँ धन्यवाद गर्छु मसीमा। आज परमेश्वर पिता कस्तुरी मृग सुन्नु भएको छ नाम? कस्तुरी मृग, जङ्गलमा कस्तुरी मृग जन्मेदेखि अलि उसको दिमाग मस्तिष्क आउन्जेलसम्म दगुरेको दगुरे दगुरेको दगुरे दगुरेको दगुरे गर्छ। किन थाहा छ? त्यो कस्तुरी मृगबाट एउटा यस्तो वासना आउँछ, त्यो वासनाको लागि ऊ दगुरेको दगुरे हुन्छ, दगुरेको दगुरे हुन्छ, दगुरेको दगुरे हुन्छ। उसलाई थाहा छैन यो वासना मेरो नाइटोबाट आइरहेको छ भन्ने थाहा छैन उसलाई, तर ऊ दगुरेको दगुरे गर्छ। आफ्नो जिन्दगी जन्मभरि उसले दगुरेर नै बिताउँछ। किन? वासनाको खोजीमा। त त्यो वासनाको खोजीको लागि उसले दगुर्दा दगुर्दै दगुर्दा दगुर्दै आफ्नो जिन्दगी मरेर गए पनि त्यो वासना भेटाउँदैन। त्यस्तै जिन्दगी हाम्रो थियो हिजोको दिनमा। बुवा बाजेहरूले जे गरेर आए त्यही नै सत्य हो भन्ने हाम्रो सोच थियो। यसरी पाँचचोटि घुम्नुपर्छ भनेपछि एकचोटि यसरी घुम्ने भने होइन होइन तैँले गल्ती गरिस्, यसरी नै पाँचचोटि घुम्नुपर्छ भन्ने यो सोच थियो हाम्रो, हो कि होइन? तर आज जुन सत्यताको ईश्वर हामीसँग थियो, हामी पनि दगुरेको दगुरे दगुरेको दगुरे गरिरहेका थियौँ, चिन्न सकेका थिएनौँ। आज म त्यो दर्जा दिन्छु जसले यो ईश्वरलाई यस काठमाडौँसम्म, पोखरासम्म, यस संसारभरि रोपिरहनु भएको छ, बोट रोपिरहनु भएको छ। Prakash sir, Sushila madam, Santoshi madam, Rabin sir, उहाँलाई जोरदार तालीले स्वागत गर्नु होला। धन्यवाद व्यक्त गर्न चाहन्छु। आज उहाँहरूले यो सच्चाइको बिउलाई नचिनाइदिएको भए, परमेश्वर सत्यतामा हुनुहुन्छ भनेर नचिनाइदिएको भए हामी त्यही दुःख दलदलमा हुन्थ्यौँ, त्यही संसारिक जीवनमा हुन्थ्यौँ, त्यही मान परमेश्वरी मान त्यसैमा हुन्थ्यौँ, हो कि होइन?
आज परमेश्वर पिताले मेरो सन्तान तिमी खोज त भेट्टाउनेछौ, ढोका ठकठक्याउ त उघारिनेछ, म तिम्रो सामुमा तिम्रो आत्मामा छु भन्नुहुने ईश्वर आज हामीसँग हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। परमेश्वर पितालाई हृदयदेखि म करोडौँ धन्यवाद गर्छु मसीमा। म धेरै बोलेँ कि क्या हो त आज यस स्वर्गीय सत्सङ्गमा सत्य क्रियाशील वचनहरू परमेश्वरका छर्न पाउँदा, सत्यताको गवाहीहरू हजुर सम्पूर्णसँग सेयर गर्न पाउँदा म एकदमै खुसी छु। मसँग हर बखत मेरो आत्मामा ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान पिता म लगायत सम्पूर्णलाई यो गवाहीले, यो वचनले उत्साहित गराइसक्नुभयो। सम्पूर्णको घर परिवारमा सुख साथ शान्ति समृद्धि दिइसक्नुभयो। सर्वशक्तिमान पितालाई म हृदयदेखि करोडौँ धन्यवाद गर्छु मसीमा। अन्तिममा दुई टुक्का मलाई एकदमै भजन गाउन मन लागिरहेको छ, सम्पूर्णले ताली बजाएर साथ दिनुहुनेछ। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। कर्म गर्न हात पाउ दियो अमृत बोल्न मुख, हो कर्म गर्न हात पाउ दियो अमृत बोल्न मुख, मनमा शान्ति छैन भने कहिले पाउँछ सुख, मनमा शान्ति छैन भने कहिले पाउँछ सुख। आत्मा नै हो ईश्वर बस्ने मन्दिर सबैको, आत्मा नै हो ईश्वर बस्ने मन्दिर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। सर्वशक्तिमान पितालाई म हृदयदेखि करोड करोड धन्यवाद गर्छु मसीमा। त हरेकका सोचेका आँटेका सम्पूर्ण कामहरू यी बखतबाट ईश्वरले येशू मसीहमा हटाई सम्पूर्णलाई दाहिने बाहुलीमा राखिसक्नुभयो। परमात्मा हजुरलाई हृदयदेखि म करोड करोड धन्यवाद गर्छु मसीमा। धन्यवाद।